प्रिमियर भइसक्यो। प्रिमियर भइसकेपछि तपाईँहरूलाई हामी लिङ्क पठाउँछौँ। उहाँहरूलाई चाहिँ तपाईँले घरमा बसेर सोसियल मिडियामा चाहिँ नहाल्नु होला, तर त्यो सोसियल मिडियामा चाहिँ कपिराइट हुन्छ। त्यस कारणले तपाईँको घरमा चाहिँ तपाईँले जहिले पनि भ्यू गर्न पाउनुहुन्छ, घरमा आएको मानिसहरूलाई तपाईँले देखाउन पाउनुहुन्छ। त्यसपछि यदि उहाँहरू कम्प्युटरमा हेर्नुहुन्छ भने चाहिँ कपी गर्नुहुन्छ, तर सोसियल मिडियामा हाल्यो भने चाहिँ कपिराइट भएको कारणले गर्दाखेरि तपाईँहरूको सबै कुरोहरू ड्यामेज हुनसक्छ। त्यस कारण तपाईँहरू जो जो सोसियल मिडियाबाट सामेल गुरुबा उहाँहरू हामी जो जो गर्छौँ तपाईँहरूलाई हामी लिङ्क सेयर गरिदिन्छौँ। त्यसपछि तपाईँहरू सबजनाले गर्न सक्नुहुन्छ। र आज हाम्रो यो ठाउँमा चाहिँ हामी सबै क्रिस्चियनहरू को को भनेपछि नेपालको सबै नाम चलेको क्रिस्चियनहरू चाहिँ हामी यहाँ मेरो नजिकको दाजुभाइहरू चाहिँ हामी बिरयानी खान भेला हुन्छ। यहाँको चाहिँ बिरयानी चाहिँ बेस्ट हो, किन त्यो तपाईँहरू सिँगै खाए पनि हुन्छ। यहाँको सबभन्दा दामी भनेको मड्का बिरयानी र त्यो चिकन लेग पिस सिधै आउँछ होइन। गुरुबालाई सम्मान गर्दै अरूले नलिई छेकेर पुरै एकै दिए पनि केही फरक परेन, यो तपाईँहरूकै लागि हो होइन। बाँधेर खानुहुन्छ भने तपाईँले खानु होला। यो सबैजनाको लागि हामी तयार पारेको छौँ। अनि यसपछि हामी खुसी साथ फोटो खिच्ने भए पनि हामी फोटो खिच्छौँ। त्यसपछि आएर र म एउटा अनुरोध गर्न चाहन्छु, जानुभन्दा अगाडि स्वयं गुरुआमाको आशीर्वाद लिएर जानुहोला, ढोकेर जानुहोला। किनभने यो चाहिँ संसारको सबभन्दा बेस्ट कल्चर हो। म चाहिँ मेरो लेप्चा श्रीमती बिहा गरेको चाहिँ I am so proud of Lepcha culture, किनकि अनर भन्ने कुरो चाहिँ हाम्रो त्यहाँ छ। किनभने हामी चाहिँ हाम्रो आफन्तलाई ढोक्छौँ। अनि प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब जब म सिएनएन हेरो, तपाईँको सिएनएन न्युजहरू हेर्छु, अनि अमेरिकन मान्छेहरू स्मार्ट छ, एजुकेटेड छ, उनीहरू ट्यालेन्टेड छ, तर उनीहरूले बुसलाई मिस्टर बुस भनेर सम्बोधन गर्दाखेरि हामीलाई चाहिएको चाहिँ अमेरिकन कल्चर होइन, हामीलाई चाहिएको एसियन कल्चर होइन, हामीलाई चाहिएको नेपाली क्रिस्चियन कल्चर पनि हामीलाई चाहिएको छ बिब्लिकल कल्चर। त्यहाँ चाहिँ अनर भन्ने कुरो छ, अनर म्याटर्स। अनर अनि मेरो गुरुबाको अनरिङ is conquering.
Honoring is conquering.
हामीले अन्तमा भोजन खानुपर्ने हुन्छ। र म यतिखेर भरत गिरी गुरुबालाई मैले आजको दिनसम्म कहिले यसरी अगाडि बोलाएको छैन, अगाडि बोलाउन चाहन्छु म। र म चाहिँ फेक मान्छे होइन। भरत गिरी उहाँ राजनीतिक इसाई पार्टी के पार्टी भनिन्छ आमोल मसिह पार्टीमा उहाँ हुनुहुन्छ। र त्यसपछि आएर धेरैजना मान्छेले चाहिँ उहाँले के गर्दै हुनुहुन्छ कसो गर्छ मलाई थाहा छैन। सबैजनाको आफ्नो बोलावट हुन्छ। उहाँको बोलावट चाहिँ पोलिटिक्स हो। ओके, हामी पोलिटिक्स गर्दैनौँ, तर उहाँको आफ्नो पोलिटिक्स गर्छु भन्ने गिफ्टलाई चाहिँ हामीले अनर गर्नुपर्छ। र मैले चाहिँ आजको दिनसम्म उहाँलाई कहिले पनि तपाईँको चाहिँ सम्बन्ध छ, चिनजान छ, तर मैले कहिले पनि उहाँलाई यसरी बोलाएर आधिकारिक रूपमा मैले यसरी गरेको छैन। तर आज म तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, किन हामीले वर्सिपरहरूलाई अनर गऱ्यौँ, वचन बोल्ने मान्छेलाई अनर गऱ्यौँ, पत्रकारितालाई अनर गऱ्यौँ भने पोलिटिक्स पनि उहाँको गिफ्ट हो। त्यस कारणले उहाँको भर्खर सुरुवात भएको छ। त्यस कारणले सुरुमै 12 च्याप्टरको किताबमा एक च्याप्टर मात्र पढेर 11 च्याप्टरको मूल्याङ्कन गर्नु गाह्रो हुन्छ। त्यस कारणले गर्दा धेरै तपाईँको नाना थरी कुरा नगर्नु होला। यो पोलिटिक्समा बोलेर हिँड्नलाई कति गाह्रो छ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म चाहिँ पोलिटिकल पार्टीमा लाग्दिनँ, पोलिटिक्स मेरो बोलावट होइन, तर पोलिटिक्समा लाग्ने मानिसहरूलाई प्रार्थना गर्नु, उत्साह दिनु, गर्न सक्छु भनेर मेन्टरिङ गर्नु चाहिँ मेरो कर्तव्य हो। त्यस कारणले तपाईँले मलाई त्यो सानो ठान्नुहुन्छ, बोलाउनुहुन्छ भने सधैँ त आउनु भएन, किनकि मलाई भात तलब अर्को मान्छेले दिन्छ होइन, त्यहाँ काम गर्नु पर्यो। तर काहीँ त्यस्तो ठान्नु भने म गर्न सक्छु। तर मैले यो आज उहाँलाई बताउन खोजेको चाहिँ तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट उहाँलाई तपाईँले इन्करेज गर्न सक्नुहुन्छ। प्रियहरू, कसलाई थाहा थियो त अस्ति तपाईँको चाहिँ हाम्रो शेरबहादुरजी अहिले प्रधानमन्त्री हुन्छ भनेर कसलाई थाहा थियो? अनि उसलाई पनि थाहा थिएन त त्यति चाँडै सबै कुरो हुन्छ भनेर। के थाहा उहाँको बहुला भाषण सुनिरहेको सरकारको मान्छेले अहिले क्रिस्चियन मान्छे पनि त रहेछ त, भनेर फुत्तै झन्डामा हालिदियो भने फेरि तपाईँ सक्नु होला नि। किन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेलाई काहीँ न काहीँ केही न केही असम्भव कुरो भएरै छाड्छ। किन उहाँको हृदयदेखि गरेको प्रार्थना तपाईँले देख्नु भएको छैन। किन हन्नाले गरेको प्रार्थना चाहिँ प्रभुले मात्रै देख्नु भएको थियो। त्यहाँ कसैको अभिषेक तेलले काम गर्ने थिएन, कोख चाहिँ प्रभुले नै बन्द गर्नुभएको थियो भनेको छ। त्यसले प्रभुको मन खोलिसकेपछि अहिले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हेर्नु शक्तिमा आउन चुनाव लड्नु पर्दैन। म आज फेरि बुझ्दैछु, अस्ति म पहिलो फलको विषयमा वचन प्रचार गरेँ। हाम्रो चर्चमा लाखौँ लाख मान्छेले पहिलो फल दियो, प्रभुलाई स्तुति होस्। ओके, तर आज म बुझ्दैछु, हामीले एउटा प्रिन्सिपल सिक्यौँ, रोप्ने र छर्ने चाहिँ सिजन हुन्छ भनेर बाइबलले भन्छ, रोप्ने र छर्नेको सिजन छ, नरोपिकन हामी कटनी गर्न सक्दैनौँ। तर प्रियहरू, आज मलाई परमेश्वर नयाँ प्रकाश दिनुभयो। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले रोप्नु भएन भने पनि तपाईँले कटनी गर्न सक्नुहुन्छ। अचम्म लाग्छ, किनकि प्रभुको वचन त्यो मानिस धन्यको जसको आशा र भरोसा परमप्रभुमा छ, त्यो खोलाको किनारमा रोपिएको हरियो बोट जस्तै हुनेछ। ऊ रोपिसकेपछि सिजन आए पनि नआए पनि उसले चाहिँ कटनी गर्छ। तपाईँले रोप्नु भएन होला, तर तपाईँ प्रभुमा विश्वास भएको कारण अरूले रोपेको पनि तपाईँले कटनी गर्नु पाउनुहुन्छ। त्यस कारण तपाईँलाई परमेश्वर आशीर्वाद देऊन्। तपाईँको साथमा प्रभु हुनुहुन्छ। हामी चाहिँ मान्छे हो होइन, हुन पनि सक्छौँ नहुन पनि सक्छौँ, परिस्थिति यहाँको त्यस्तै छ, खोलेर कुरा गर्न चलन छैन। तर अब प्रभुकै बोलाव भयो भने कसैले साथ नदिए पनि ओके, तपाईँको हाम्रो मजदुर किसान पार्टीको दाजु जस्तै एक्लै हिँडिराख्नु होला, अरू कोही मान्छे तपाईँलाई पछ्याउन निस्किन्छ। तर एक दिन न एक दिन क्रिस्चियन मान्छेले पोलिटिक्स गरेको इतिहासको विषयमा खोज्नु पऱ्यो भने तपाईँको विषयमा मान्छेले पढ्छन्। त्यो आशा राख्न अगाडि बढ्नु होला। र तपाईँलाई कुराकानी केही पनि गर्न दिइनँ, म तपाईँले खानाको लागि प्रार्थना गरेर बिदा हुन दिन चाहन्छु। Thank you.
जयमशिह। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी कृतज्ञ छौँ हजुरको बलिदानको लागि। जुन दिन क्रुसमा ख्रीष्ट टाँगिनु भयो, मृत्युबाट बौरिनु भयो, 40 दिन संसारमा बसेर स्वर्ग उचालिनु भयो। हामीलाई लिन तपाईँको उचित समयमा, तोकिएको समयमा फेरि आउनुहुन्छ।
आमेन।
यो नै हाम्रो गर्व र आशा हो। हामीलाई हाम्रो आफन्त गुमाउन दुःख लाग्छ, तर हामीलाई तपाईँले वचनमा पहिल्यै सिकाउनु भएको छ कि हामी त्यो ग्लोरियस ठाउँमा, महिमित ठाउँमा हामी सबै जान चाहन्छौँ। हाम्रो यात्राहरूलाई हाम्रा अग्रजहरूले देखाउनु भएको उहाँको त्याग बलिदानलाई हेरेर पावलले भन्छन्, तिमीहरू मलाई पछ्याऊ किनभने मैले ख्रीष्टलाई पछ्याएको छु। प्रभु, हामी हाम्रो अगाडि थुप्रै अगुवाहरू, मिसनरीहरू, सेवक सेविकाहरू सेट गरिदिनु भयो ताकि उहाँहरूलाई हेरेर पनि निराशका दिनहरूमा फेरि लर्खरुन, फेरि त्यतै हिँड्नलाई हामीलाई उत्साह मिल्छ। हामी धन्यवाद भन्छौँ आजको दिनमा यो म्युजिक भिडियोले कति भ्यू पाउँछ, के गर्छ भन्दा पनि प्रभु म यसमा तपाईँलाई धन्यवाद भन्छु कि हाम्रो पास्टर नेपालको इतिहासमै सायद अहिलेको 21औँ शताब्दीमा सायद रोबर्ट कार्थर जतिको आदरणीय व्यक्ति आजको दिनमा हुनुहुन्न। नेपालमा चाहिँ हामी उहाँहरूलाई सम्झन्छौँ प्रभु, अनि हामी उहाँहरूकोले पछ्याएको बाटोलाई हामी पनि पछ्याउन कोसिस गर्छौँ। सायद उहाँहरूलाई आदर त्यही हो जस्तो लाग्छ। हामी धन्यवाद भन्छौँ। अहिले हाम्रो लागि खानेकुराहरू व्यवस्था गरिएको छ। परमप्रभु तपाईँको अनुग्रह त्यसमा रहोस्। प्रार्थना गर्छौँ त्यो खानेकुरा बनाउने सेटमा सबै जो जो सम्बन्धित छन् त्यसले पनि तपाईँ यीशुलाई चिन्न सकुन्। म यो पनि प्रार्थना गर्छु यो म्युजिक भिडियो अन्तर्गत यसको सिलसिलामा राजुजीले भेटेका सबै मानिसहरू यदि तपाईँलाई नचिनेका छन् उहाँहरूले पनि चिन्न पाउनु भएको होस्। जीवन कति मजा छ भन्ने कुरा त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद भन्छु। अशुद्ध कुरालाई हटाइदिनुहोस्। तपाईँ प्रभुको आशीर्वाद हामी सबैमाथि रहोस्। धन्यवाद भन्छु प्रार्थना सुन्नुभएको लागि। हजुरलाई महिमा होस् येशू ख्रीष्टको नाममा।
उहाँहरूको दुई शब्द अनि हाम्रो समाजसेवी दिदी अनि सिर्जना दिदी अनि अमर बहिनीको बारे तपाईँहरूमा लागेको मनका कुराहरू, thanks giving something अब होइन, दीर्घायुको केही शब्द बोलिदिन हुनको लागि हाम्रो बिचमा अब अतिथिहरू हुनुहुन्छ। अनि यो समय चाहिँ आमूल परिवर्तन मसीह पार्टीका संस्थापक तथा अध्यक्ष भरत गिरीज्यूलाई दिन चाहन्छु। अनि 2 मिनट 2 शब्दको लागि यो समय दिँदैछु।
जुन भाइ बचाओ अभियानको लागि राष्ट्रिय क्रिस्चियन मण्डलीले महासङ्घले गरेको यो धन्यवाद दिने कार्यक्रममा सभापतित्व गर्नुहुने महासङ्घका अध्यक्षज्यू, पास्टर काउन्सिलका अध्यक्षज्यू, साथै विभिन्न अभियानका मित्रहरू, सबै पत्रकार साथीहरू र अतिथि तपाईँ जो मित्रहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म जयमशिह भन्न चाहन्छु। र अमन बहिनीको लागि तपाईँ देश विदेशबाट आफ्नो मुठी खोलेर उहाँलाई बचाएर अहिले हाम्रो बिचमा खुरखुर कुद्दै गरेर देख्ने कुरा, वास्तवमा तपाईँले त्यो कुरालाई गम्भीरतामा लिनुभएको थिएन भने, तपाईँले चिया खाने, कफी खाने, मोमो खाने पैसालाई कटौती गर्नुभएको थिएन भने, होइन गरिदिउँ न त भनेर अलिकता मात्रै पनि ठानिदिनु भएको थिएन भने सायद ऊ बहिनी आज हाम्रो बिचमा नहुन पनि सक्थ्यो, हुँदै गर्दा नि रोगी भएर बसिरहेको हुन सक्थ्यो। त्यसैले गर्दा म पनि आफै व्यक्तिगत रूपमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु जसले उहाँको लागि अभियानमा साथ दिनुभयो र आज हाम्रो बहिनी अङ्ग परिवर्तन गरेर मृगौला फेरेर उहाँ हाम्रो बिचमा हुनुहुन्छ। अनि उहाँको लामो आयुको, दीर्घायुको पनि शुभकामना दिन चाहन्छु। म व्यक्तिगत रूपमा आमूल परिवर्तन मसीह पार्टीको अध्यक्षको नाताले, पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, म नेपाल जागिर चर्चको सेवक फाउन्डर पास्टर भएको नाताले त्यसको तर्फबाट पनि यहाँलाई शुभकामना भन्न चाहन्छु। र म धेरै कुराहरू भन्न चाहन्न, तर मलाई जब जब म हस्पिटलमा जान्छु, एकजना हाम्रो मण्डलीमा आउने गरेको एकजना भाइ मृगौला बिमारी भएर मनमोहन हस्पिटलमा हुनुहुन्थ्यो, म त्यहाँ गएको थिएँ। कति धेरै मृगौलाका बिमारीहरू मैले देखेँ। अनि त्यो ताका नै ठ्याक्कै प्रधानमन्त्रीज्यूको मृगौला फेरिएको थियो। अनि उहाँको उपचारको क्रममा उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँ ठुलो नेता हो, उहाँ बाँच्नुपर्छ हामी चाहन्छौँ। अनि उहाँको एकचोटि 19 करोड खर्च भइसक्यो भन्ने रिपोर्ट आयो, अर्कोचोटि 57 करोड खर्च भइसक्यो भन्ने पनि रिपोर्ट आयो। हामी धन्यवादी छौँ, एउटा हिजोको अभियन्ता देशको लागि केही गर्ने मान्छे बाँच्नु भएको छ। तर मलाई यो मानेमा मन दुख्छ कि त्यस्तो आफै पीडित भएको, त्यही गाउँबाट हुर्केको, त्यसै गरी मृगौला फेर्न नपाउँदा गाह्रो भएर बस्दै गरेको प्रधानमन्त्री देश चलाउँदै गर्दा उहाँकोमा स्वास्थ्य सम्बन्धीको एउटा रणनीति नआउनु, कार्यक्रम नआउनु, त्यो हुम्ला जुम्लामा मर्दै गरेका दाजुभाइ दिदीबहिनीलाई सम्झना नआउनु, यो किन यस्तो हुन्छ म आफै थाहा पाउन्न। हुन त हामीलाई थाहा छ क्रिस्चियनलाई चाहिँ यूहन्नाको 10:10 भन्छ, म चाहिँ जीवन पाउन्, प्रशस्त पाउन् भन्नेले हेतुले आएँ भन्नेले सरकारमा थियो भने चाहिँ जीवनै दिने कुरा गर्थ्यो होला। चोरो मारु नाश पारौँ हेतुले आए भन्ने खण्ड पनि छ त्यहाँ, सायद अब त्यो एउटा प्रसङ्गमा सायद त्यस्तो नियन्त्रण हो कि मलाई थाहा छैन। जुनसुकै नेता आउँछ, जुनसुकै क्रान्तिकारी भूमिका गरेर आएर मान्छे के के गरेर आएको हुन्छ, तर त्यहाँ सट्टै बिर्सिदिन्छ। अनि यो साँच्चै दुःख लाग्दो कुरा हो। त्यसैले गर्दा पनि नेपालको धरतीमा सानो भए नि, ठुलो भए पनि, थोरै भए पनि, धेरै भए पनि, सानो भए पनि, अग्लो भए पनि, कालो भए पनि, सेतो भए पनि यो देशमा एकताले ईश्वरको मन भएको नेता चाहिन्छ। यो देशको मुक्ति यदि हुने हो भने, यो देशले मसीह खोज्दैछ भने, यो देशको भ्रष्टाचारको नियन्त्रण खोज्ने हो भने, औषध उपचार सित्तैमा गर्ने व्यवस्था ल्याउने हो भने, मजदुरका छोरा, ज्यामीका छोरा, सुकुम्बासीका छोरा पनि, मन्त्रीका छोरा पनि सँगसँगै डाक्टर इन्जिनियर हुने खालको शिक्षा प्रणाली सित्तैमा ल्याउने हो भने त्यो चाहिँ केवल आमूल परिवर्तन मसीह पार्टीको त्यो भिजनले भन्छ। यो चाहिँ बाइबलमा येशू ख्रीष्टको वचनले भन्छ। येशू ख्रीष्टले शिक्षामा महत्त्व दिनुभयो, स्वास्थ्यमा महत्त्व दिनुभयो, त्यसरी उहाँले जीवन दिने कुरा गर्नुभयो, उहाँले खुवाउने कुरा गर्नुभयो। त्यसै गर्दा हामी तिनवटा कुरा राज्यले गरिदियो भने यो देशका मानिसहरूको अवस्थामा 90% सुधार हुन्छ। त्यो तिनवटा कुरा शिक्षा सित्तैमा हुनुपर्छ, स्वास्थ्य सित्तैमा हुनुपर्छ र सबै मानिसले सित्तैमा शिक्षा पाउनुपर्छ र कसैले पनि पैसा तिरेर पढ्नु पर्दैन र सबैजनाले डाक्टर इन्जिनियर हुने पाउने व्यवस्था हुनुपर्छ। त्यसो भएको दिनमा मात्रै यो देशका 90% मानिसहरूले अर्को चाहिँ वृद्ध हुँदाखेरि पालिने, यो तिनवटा कुरा यदि हामी राज्यबाट गऱ्यौँ भने यो देशमा कसैले भ्रष्टाचार गर्नु पर्दैन, कसैले कसैलाई मार्नु पनि पर्दैन, कसैले कसैलाई झुट्टा मुद्दा लाएर अर्का खेत लुट्न पनि पर्दैन। यो राज्यले यो तिनवटा कुरा शिक्षा, स्वास्थ्य र बुढो हुँदा पाल्ने व्यवस्था गरिदिएको थियो भने हाम्रो बहिनीको लागि बिचरा रुँदै रुँदै सिर्जना बहिनीसँग मैले धेरैचोटि कुरा गर्छु, उहाँको त्यो हस्पिटलमा त्यहाँको जिएमले मानेन र उपचार गरेर हाम्रो चाहिँ क्युमै राख्दैन भन्दै गर्दा मैले पनि कैयौँचोटि फोन गरेको छु। उहाँको अभियानहरूमा मैले पनि केही केही कुराहरू मेरै टिमका साथीहरू, हाम्रो सुशीला बेगाज्यू हाम्रो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि धेरैचोटि कुरा गरेको छु। र यो अब कतिन्जेल विदेशमा काम गर्ने नेपालीहरूले यसरी एउटा बचाउने, फेरि अर्को बचाउने, अर्को बचाउने नभएर मर्ने, यो खालको कतिन्जेल चल्ने हो। त्यसले मलाई त के लाग्छ भने यो कार्यक्रमबाट म यहाँहरूलाई पनि भन्न चाहन्छु, यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट राज्यले यस्तो किसिमको दबाब दियो कि राज्यले सबै नेपालीको चाहे 19 करोड लागोस् चाहे 19 रुपियाँ लागोस्, राज्यले सिधैमा उपचार गर्ने व्यवस्था गर्नुपर्छ। त्यो गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। किनभने आज पनि संयमको सँग यो त हाम्रो बहिनी चिन्जानमा थियो, हामीले अभियान गऱ्यौँ, हाम्रो सुशीलाजीले गर्नुभयो, हाम्रो जितेन भाइ र ककाले गर्नुभयो, उहाँ त बाध्नु हो। तर कैयौँ मान्छेहरू, त्यही मेरो अहिले चर्चमा आउने एउटा के भाइ भने अहिले भन्दै थिएँ, त्यो भाइ पनि अस्ति भएर बित्नुभयो, एक कति 6-7 महिना भयो उहाँ पनि बित्नुभयो, किन उहाँले पनि मृगौला फेर्न पाउनु भएन। यस्ता कैयौँ केसहरू छन्। त्यसले त म यो कार्यक्रममा नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु, भोलिको सरकार चलाउने नेताको हैसियतमा उहाँलाई भन्न चाहन्छु, तपाईँले यो व्यवस्था ल्याउनुहोस् र यो अकालमा मर्ने कुराहरू, कालासी मर्छ मान्छे, तर औषधि नपाएर मर्ने चाहे जुनसुकै बिमारी होस्, राज्यले यसमा जिम्मा लिनुपर्छ म भन्न चाहन्छु। नेता परे अलि चर्को बोलि नै हाल्छु, फेरि पनि यहाँलाई शुभकामना भन्न चाहन्छु। हस्।